कतिलाई माइती नेपालले जेल हालेका पुरुषहरू बनावटी बनाएर महिलाहरूको व्यापार गर्नका लागि, महिलाहरूको सो गरेर नेपाल सरकारबाट बजेट खानका लागि धेरै पुरुषहरूलाई जेलमा हालेको छ कि अब पुराना उनीहरूले गरेका जति सबै क्रियाकलाप खोजी गर्नुपर्छ हामीले।
गृहमन्त्रीलाई के के सुझाव दिँदै हुनुहुन्छ तपाईँहरूले?
आज त निवेदनै दिँदैछौँ हामी, माइती नेपाल खारेज गर्नु पर्यो। अनुराधा चाहिने मान्छे हो कि सन्दिप चाहिने मान्छे हो? त्यता सर्टिफिकेट केही सच्याउनु नपर्ने, सन्दीपलाई फसाउनु मात्रै अर्को बनाएको भने चाहिँ त्यो पात्र छैन र पो लुकाइयो त यहाँ। अनि नाटक रचेर फिल्म बनाएर हाम्रो खेलाडी लडाउने, अब त हाम्रो दह्रो खोजी हुन्छ। यसमा चाहिँ गृहमन्त्रीले पनि पहल गर्नुपर्छ।
दर्शकवृन्द, अहिले हामी सिंहदरबारको अगाडि छौँ र गृहमन्त्री रवि लामिछानेलाई भेट्नको लागि यतिखेर तारा बराल सहित टिम यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरू हिजो पनि सन्दिप लामिछानेलाई भेट्नको लागि भनेर कारागारमा पुग्नु भएको थियो, यद्यपि उहाँहरूले भेट्ने अवसर पाउनु भएन। नाबालिकामाथि बलात्कारको मुद्दा खेपिरहेको क्रिकेटर सन्दिप लामिछानेलाई अहिले डिप्रेसनको समस्या देखिएको छ र आज पनि तारा बराल सहित टिम गृहमन्त्री रवि लामिछानेज्यूलाई भेट्नको लागि सिंहदरबारमा उपस्थित हुनुभएको छ र तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरै भिडभाड पनि छ। हामीले सन्दिप लामिछानेलाई भेट्न पाउनुपर्छ भन्ने माग राख्दै यतिखेर तारा बराल सहितका टिमहरू गृहमन्त्री रवि लामिछानेज्यूलाई भेट्नको लागि उहाँकै कार्यकक्षमा जाँदै हुनुहुन्छ। दर्शकवृन्द,
गृह मन्त्रालय जाँदै हुनुहुन्छ है, उद्देश्य के के हो गृह मन्त्रालय जानुको?
मुख्य उद्देश्य सन्दिप लामिछानेको न्यायको लागि, रिहाईको लागि, अनि अर्को उद्देश्य अनुराधा कोइरालाको नागरिकता छानबिन पुनः निवेदनमै ल्याएका छौँ हामीले।
हजुर, हजुर, हजुर,
त्यो चाहिँ अस्ति ओखलढुङ्गाबाट भनिएको थियो सिटिओ कार्यालयबाट, यो काठमाडौँ जिल्ला प्रशासनबाटै बनाइएको रहेछ।
हजुर,
अनि यसको खोजी पनि अगाडि नबढे जस्तो लाग्यो। दोस्रो पटकको यो हाम्रो निवेदन हो, छानबिन गर्नुपर्छ भनेर। र अर्को कुरा, यसरी विदेशी नागरिकहरूले नेपालमा आइएनजिओहरू खोलेर नेपालका धरोहरहरूलाई लडाउने अनि नेपालमा महिलाकै नाममा चाहिँ महिलाका अधिकारकै लागि, महिलाको न्यायकै लागि खोलेका यति धेरै सङ्घ संस्था छन् नि, सङ्घ संस्था छन्, सरी सरकारी संयन्त्र छन्, महिला बालबालिका मन्त्रालय छ होइन, महिला आयोग छ, कि यिनीहरूलाई बन्द गर कि माइती नेपाल बन्द गर। बनावटी घटना बनाउँदै नाम र दामका लागि यस्तो यस्तो काम गर्ने। अझ यहाँ एउटा नयाँ चाहिँ के प्रमाणित अहिले भयो भने जो उक्त लुकाएर राखेकी माइती नेपालमा लुकाएर राखेकी चाहिँ महिलालाई के भनिएको रहेछ भने उसको सर्टिफिकेटमा स्कुलमा पढ्ने, कलेजमा पढ्ने जन्मदर्ताहरू पुरानै हुने, सर्टिफिकेटहरू केही पनि नसच्याउने, मात्रै सन्दीपलाई फसाइन्जेल मात्रै त्यो जन्मदर्ता दोस्रो जन्मदर्ता चाहिँ प्रयोग गरेर त्यति आश्वासन दिएको रहेछ भनेको पात्र नै बनावटी बनाइएको रहेछ के।
हजुर,
अब यस्ता कुरा खोल्दै गयो हेर्नुहोस्, उनले कलेजमा पढ्दै गरेको एसईको सर्टिफिकेट मिल्नु नपर्ने जन्मदर्ताहरूमा, अस्ति भर्खर असारमा बनाइएको जन्मदर्ता छ है।
हजुर,
अनि के गरिएको रहेछ भन्दा उसलाई फकाउँदाखेरि चाहिँ तिम्रो जन्मदर्ताले स्कुलहरूमा केही पनि असर पार्दैन, मात्रै सन्दिप फसाइदिइसकौँ पुग्छ।
हजुर,
यति गर्न पाउने त आइएनजिओहरूले विदेशी नागरिकले सञ्चालन गरेर।
हजुर,
अनि विचार गर्नुहोस् त यो कति गम्भीर कुरा छ।
हजुर,
सर्टिफिकेटमा मिल्नु नपर्ने दोस्रो जन्मदर्ता त्यहाँ पेसेको भनेको चाहिँ पात्र किन देखाइएन भन्दा पात्रै छैन है।
हजुर, हजुर,
सन्दीपलाई फसाइएको पात्र नै छैन, ओरिजिनल पात्र। जसले दोस्रो किर्ते जन्मदर्ता बनाइ बनाइकन फोटा लुकाएर, नाम लुकाएर, व्यक्ति लुकाएर भनेको त के रहेछ भन्दा पात्र रहेनछ है, पात्र नै रहेनछ। जो पात्र स्कुलमा एसएससी 12 कक्षा पढिरहेछ उसको एउटा जन्मदर्ता त्यता चलिरहेछ, त्यता सर्टिफिकेट केही सच्याउनु नपर्ने, सन्दीपलाई फसाउनु मात्रै अर्को बनाएको भने चाहिँ त्यो पात्र छैन र पो लुकाइयो त यहाँ। अनि नाटक रचेर फिल्म बनाएर हाम्रो खेलाडी लडाउने, अब त हाम्रो दह्रो खोजी हुन्छ। यसमा चाहिँ गृहमन्त्रीले पनि पहल गर्नुपर्छ। प्रहरीले के के टिपोट दिएको छ अहिले, उक्त युवतीको जन्मदर्ता अब नयाँ बनाइएको जन्मदर्ता र सर्टिफिकेट मिल्छ मिल्दैन होइन, मिलाउनु पर्छ पर्दैन कि उनले चाहिँ नमिलाउँदा हुन्छ, हामीले मात्रै मिलाउनु पर्छ कि, ती पनि त खोजी हुनु पऱ्यो नि। अब त्यहाँ यो राख्नु हुँदैन, यो गिरो यसरी राख्यो भने बनाइ बनाइकन बनावटी घटना बनाइ बनाइकन अब भोलि पर्सि कतिलाई फसाउने हो। विगतमा के के गरियो, अब माइती नेपालले गरेका हरेक घटना छानबिन विगतका पनि गर्नु पर्यो। कतिलाई माइती नेपालले जेल हालेका पुरुषहरू बनावटी बनाएर महिलाहरूको व्यापार गर्नका लागि, महिलाहरूको सो गरेर नेपाल सरकारबाट बजेट खानका लागि धेरै पुरुषहरूलाई जेलमा हालेको छ कि अब पुराना उनीहरूले गरेका जति सबै क्रियाकलाप खोजी गर्नुपर्छ हामीले, त्यो पनि हामीले अब उहाँसँग माग गर्नुपर्छ।
हजुर, गृहमन्त्रीलाई के के सुझाव दिँदै हुनुहुन्छ तपाईँहरूले?
आज त निवेदनै दिँदैछौँ हामी, माइती नेपाल खारेज गर्नु पर्यो।
हजुर हजुर
अर्को कुरा छ फेरि हेर्नुहोस्, माइती नेपालको चाहिँ दर्ता चाहिँ समाज कल्याण परिषदमा जानुभयो भने तपाईँहरूले प्रमाण र फाइल भेट्टाउनुहुन्न है, सुन्नु भएको छ?
हजुर
ओरिजिनल प्रमाण र फाइल समाज कल्याण परिषदमा माइती नेपालको दर्ताको छैन।
हजुर। ए, समाज कल्याण परिषदमा छैन?
खोजी गर्नुभयो हुन्छ, हामीले भेट्टा छैन
त्यो ब्याट पनि लिएर आउनु भएको छ आज फेरि।
आफ्नो खुसीले। अनि यो चाहिँ ब्याट चाहिँ यो हामी सबै नेपालीको तर्फबाट साथीहरू सबै भएर ल्याएको ब्याट हो।
यो हिजै।
यो हिजो हामी कारागारमा सन्दीपलाई भेट्न जाँदाखेरि एउटा हौसला दिउँ, उनलाई मानसिक रूपमा विक्षिप्त हुन नदिउँ, हामी जनता साथमा छौँ भन्दै गरौँ।
हजुर
न्याय ढिलो भए पनि मिल्ला, तर उनको मानसिक अवस्था बिग्रियो भने त भोलि उनले हामीले चाहेको निरन्तरता दिन सक्दैनन् नि त, फेरि सफल हुन सक्दैनन् भनेर हामी सिंहदरबारको गेटमा दिन गएका थियौँ।
हजुर हजुर।
हिजो कारागारमा हामीलाई दिन दिएन, जान दिएन, भेट्न दिएन।
अब के यो गृहमन्त्रीको माध्यमबाट दिनुहुन्छ, यो पठाउनुहुन्छ?
होइन, हामीले हाम्रो खेलाडीलाई किन भेट्न नपाउने र किन दिन नपाउने भनेर हामी गृहमन्त्रीलाई चाहिँ अब आज गृहमन्त्रीलाई दिएर छोडिदिँदैछौँ यो है।
हजुर
हाम्रो क्रिकेटको स्तम्भ बच्नु पर्यो है।
हजुर
अहिले परिणाम के छ त क्रिकेटमा देशमा देख्नु भएको छैन? त्यो हेरेर हामी ठुलो ठुलो हेरेर बस्ने, हामी त जनताको तर्फबाट जुन तरिकाले लडेका छौँ उहाँहरू ठाउँमा हुनुहुन्छ नि, कि त त्यस्तै खालका खेलाडी ल्याएर हाम्रो क्रिकेटले हिजोको जस्तै सफलता पाउनु पर्यो, यही वर्ल्ड कपमा भाग लिन पाउनु पर्थ्यो है त।
हो हजुर हजुर हजुर
अब कति वर्षमा हुन्छ, त्यो बेला कसले गर्छ? यहाँ साना देशभित्रका खेल त देश देशभित्र हारिरहेका छन् भनेपछि यसो गर्न पाइँदैन। त्यो किर्ते जन्मदर्ता सबैभन्दा ठुलो आधार के भयो भन्दा कि सर्टिफिकेट च्यातियोस् त्यो युवतीको, अब पढेको सर्टिफिकेट सबै च्यातिनुपर्छ है।
हजुर
हिजो अस्ति असारमा अर्को मिति राखेर जन्म दर्ता गर्दा त्यो सर्टिफिकेट कसरी चलाउने?
हजुर
अर्को कुरा छ फेरि हेर्नुहोस्, युवतीलाई अमेरिका पठाउने चाहिँ त्यो तयारी गरिँदैछ अरे।
हजुर
नाबालिकालाई चाहिँ बिना अभिभावक अमेरिका पठाउन पाइन्छ कसैले? विदेश पठाउनलाई तयारी, अन्तिम तयारी गरिँदैछ भनेर खबर आएको छ भर्खरै।
हजुर।
यो कुरा पनि ती युवतीलाई सबैले निगरानीमा राखेर कहाँ कुन आधारले जाने, कसले पठाउने, उसलाई पठाउनु अभिभावक को, नाबालिगलाई पठाउन पाइन्छ पाइँदैन विदेश, यी कुरा पनि खोजी गर्नुपर्ने भएको छ। धेरै नयाँ कुरा खुल्दैछ।
तारा बराल फिल्डमा उत्रिसकेपछि हरेक घटना चाहिँ वारको पार हुने गरेको छ। अब यो सन्दिप लामिछानेको केस पनि वारको पार नहुँदासम्म तपाईँ लडिरहनुहुन्छ?
हामी सफल पारेर छाड्छौँ, हामी जुन पक्षमा हिँडेका छौँ नि त्यो सफल पार्छौँ।
हजुर
हेर्नुहोस्, त्यो सफल नपारिन्जेलसम्म हामी थकाइ पनि मार्दैनौँ र मलाई लाग्छ सन्दीपले न्याय पाउनु नै हुन्छ।
हजुर
थुनेर जेलभित्रै पठाए पनि हामी छोड्दैनौँ नि फेरि। यो चाहिँ हाम्रो न्यायाधीशहरूलाई पनि पब्लिक दबाब होइन, नभएको कुरामा त हामी पनि दबाब दिँदैनौँ नि, ज्ञान हो, हाम्रो सल्लाह हो।
हजुर हजुर
यस्तो यस्तो छ है, बाहिरका घटनाहरू यस्ता छन्। अब जस्तै अनुराधाले किर्ते जन्म दर्ता त त्यहाँ बुझाएको थिएन होइन, उसलाई त्यो फसाउने बेलामा उजुरी लेख्दाखेरि ती त उनीहरूले लुकाएका कुरा हामी सार्वजनिक गरिरहेका छौँ भनेपछि हाम्रो प्रहरी प्रशासन खोजी छानबिनमा जुन जुन निकाय हुनुहुन्छ सबलाई सपोर्ट मिलेको छैन र न्यायाधीशहरूले पनि हामी बोलेको भिडियो हेर्नुपर्छ है।
हजुर हजुर हजुर
अनि त्यो गरेपछि त के हो सत्य, के हो गलत, न्यायाधीशको देश हो कि होइन, अनुराधा चाहिने मान्छे हो कि सन्दीप चाहिने मान्छे हो, अनुराधाले गलत गरिरहेको काम छ कि छैन यो कुरा है, त्यो महिलालाई किन लुकाइँदैछ? अब सर्टिफिकेट र त्यो नानीको नयाँ जन्मदर्ता न्यायाधीशले जुदाउने कि नजुदाउने है, पुरानै जन्मदर्तामा सर्टिफिकेट चलाउन दिएर यहाँ जागिर खान दिने कि चलिरहन दिने कि नयाँ जन्मदर्तामा सर्टिफिकेट चेन्ज गरिदिने कि है, धेरै कुरा छन् नि त।
हजुर हजुर हजुर
अब बुझ्नुपर्ने उहाँहरूले यी अदालतभित्र गएका छैन नि कुरा लुकाइएको छ।
हजुर
हामी जनता हौँ, देशका जनता हौँ, हाम्रो न्यायालय हो, हाम्रो न्यायाधीश हो, हाम्रा पनि ती वकिल हुन्।
हजुर
त्यही भएको कारणले सत्य तथ्य छानबिन हुनुपर्छ। सन्दीप 100% फसाइएका छन्, त्यो भएर आएको हामी छिटो छानबिन गर कि जेल हाल कि निकाल भनेको छैन हाम्रो
हजुर।
निर्दोषलाई निकाल्नु पर्छ, निर्दोष हाम्रो
माग। 100% निर्दोष निकाल्नै पर्छ भन्ने माग हो हाम्रो।
अब अन्य पार्टीका गृहमन्त्री भएको भएदेखि त सायद तारा बरालको टिमलाई यहाँबाट भित्र छिर्न दिइँदैन थियो होला। आशा गरौँ गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ, उहाँले तपाईँहरूलाई भित्र बोलाउनु हुनेछ, भेटवार्ता गर्नुहुनेछ, होइन?
होइन, त्यो आशा
भएकै आधारमा पस्न दिने भन्दा पनि सत्यताको पक्षमा हुनुहुन्छ भने हामीलाई पस्न दिनुहुन्छ।
हजुर
हो।
हो, त्यो हो।
तारा म्याम, तारा एउटा कुरा मलाई भन्नु मलाई, तारा म्यामले जुन भन्नु त्यो केटी
नाताको आधारले भएको आधारले हामी जान पाउँदैनौँ।
अर्को नि एउटा सानो ल
अमेरिका जाँदैछ नि, हामी अमेरिकन एम्बेसीमा पनि निवेदन हाल्छौँ।
हजुर
हो, यति त्यो केटीले किनभने दुईटा नागरिकता लिनु, दुईटा जन्मदर्ता हुनु भनेको के हो?
होइन, हामी हाल्दैनौँ, सरकारले गर्नु पर्यो। अब युवती
हजुर
के नेतले बनायो त
भगाइयो यहाँ भने नि,
हजुर
होइन? हामी त्यसमा नै छानबिन गर्न लाग्छौँ र केटी अपराधी भन्ने कुरा प्रमाण गर्छौँ।
युवती भगाइयो भने त झन् 100% सन्दीपलाई न्याय हुन्छ, तर दण्ड त दिनु पर्यो नि त, अपराधीलाई दण्ड दिनु पर्यो नि, भगाउन त
हो हो
दिनुपर्छ,
पाइँदैन नि त, ऊ त
हो
केटीले सजाय पाउनुपर्छ, अब
अपराधी हो है।
हजुर
त्यो गिरोहले सजाय पाउनुपर्छ।
अनि हो त्यस्ता युवतीहरूलाई अब अरूलाई ज्ञान होस् है, यो काण्डबाट अरू युवतीहरूलाई ज्ञान होस्।
हजुर हजुर
क्षणिक रूपमा कसैले थोरै पैसा दिएर प्रलोभनमा पार्दाखेरि कसरी फसिँदो रहेछ, यिनको भविष्य कसरी चल्छ, अब कसले बाहिर न्याय दिन्छ?
हजुर
नातागोताले त चिनिया छ हामीबाट लुके पनि होइन, तिनको वैवाहिक सम्बन्ध अर्को कसरी जान्छ?
हजुर
अब अनुराधाहरूलाई त फाइदा थियो, नेपाल सरकारको बजेट पनि खान पाथ्यो, अनि उनीहरूले नाम पनि कमाउन पाथ्यो।
हजुर
उता विदेशी खेलाडीहरूको, विदेशी सरकारहरूको, विदेशी संयन्त्रबाट हाम्रो खेलाडीलाई लडाउन पनि पाथ्यो, उनीहरूलाई फाइदा छ।
हजुर
तर ती युवतीबाट जो माइती नेपाललाई जति फाइदा भयो नि, ती युवतीलाई घाटै घाटा भएको भएन जीवनमा।
हजुर
यसरी अर्काले फसाउँदा नकारात्मक गतिविधिमा लाग्दाखेरि हामीलाई कति घाटा हुँदो रहेछ, समाजले थुक्ने, जोसुकैले थुक्ने।
हजुर
आज एउटा फोटो सार्वजनिक गरौँ न, त्यो फोटोमा मान्छेले के के गर्छ हेर्नुहोस् है।
हजुर
भनेपछि मान्छे भेट्दा के गर्ला भन्ने कुरामा अरू युवती फसाउन प्रयोग भइरहेका युवतीहरू अब सिकुन, पाठ सिकुन होइन।
हजुर हजुर।
माइती नेपालमा देशभरिबाट कसैले केही पनि केस लिएर नजानु होला, कुनै पनि वकिलले माइती नेपालले ल्याएका घटनामा मुद्दा नलड्नु होला है। माइती नेपाल खारेजी गर्नुपर्छ हामी सबै।
हाम्रो माग हो।
हो, माइती नेपाल खारेजी हो।
अब कहाँ जाने त?
बाहिरको एनजिओ हामीलाई चाहिएको
महिलालाई समस्या पर्यो भने कहाँ जाने? तपाईँ भए कहाँ आउने त?
महिला आयोग छ त सरकारको,
महिला बालबालिका मन्त्रालय छ, महिला आयोग छ, सबैभन्दा पहिले गाउँ गाउँमा
अदालत छ नि, अदालत छ,
कामै गर्दैन त्यो संयन्त्रले।
पुलिस प्रशासन छ 77वटा जिल्लामा भन्दाखेरिमा अनि
ओडामा पनि छ, हेर्नुहोस् है, ओडामा महिला सदस्य भनेर छुट्टै छन् होइन।
संयन्त्र छ, काम गर्दैन।
हो।
प्रहरीमा गयो महिला सेल भनेर छ
काम गराउने बनाउनु पर्यो,
हजुर
होइन, जहाँसुकै छ नि,
काम गराउने बनाउनु
हजुर
किन चाहियो त्यो विदेशी संस्था?
पर्छ नि सरकारले, किन काम गर्दैन?
हाम्रा संयन्त्र फेल भएका हुन् भने नेपाल सरकारले हामी फेल भयौँ भनेर घोषणा गरोस् न त
जनताको तलब खाएर बस्ने, भत्ता खाएर बस्ने।
हजुर
होइन, अनि जाने हो नि त आइएनतिरमा।
एउटा अनुराधा कोइरालाले सन्दीपको जीवन पनि बर्बाद, उता बालिकाको जीवन पनि बर्बाद गराउन पाउँदैन।
हजुर।
पाउँदैन।
ल ल जाउँ जाउँ, गृहमन्त्रीज्यूलाई भेट्न जाउँ, भित्रै जाउँ।
अनुराधा कोइराला चाहिँ नेपालबाटै चाहिँ खारेज हुनुपर्छ।
हस्
एउटा
अनुराधा कोइरालालाई
हजुर
कुरा चाहिँ अब उहाँहरूले के गर्नुहुन्छ उहाँहरूले लेख्दा हामी सत्य भए पनि हामी आन्दोलनकारी हौँ अहिले नै,
निकाल्नुपर्छ। अनुराधा कोइराला चाहिँ देश निकालै गर्ने हो। होइन भने हामी आन्दोलनकारी
हजुर
सिधा कुरा है।
होइन, हामी राष्ट्रभक्ति हौँ।
यो तर पस्दै दिनु भएन भन्ने ठुलो कुरा भन्दा नि उहाँले सबै जनताको सम्बोधन गर्ने तरिकाले हाम्रो निवेदन जसरी हुन्छ लिनुपर्छ।
हजुर
अब अहिले त हामी आन्दोलनकारी न हो, अदालतमा विचाराधीन केस छ के के भनेको भनिरहेछ, विचाराधीनभन्दा अगाडि नै हो जनताले जानेका कुराले प्रभाव पार्ने भनेको।
हजुर हजुर।
त्यही भएर हामी बेलामा चलिरहेका छौँ, हामी सिंहदरबारको गेटमा छौँ है। उहाँहरूको विवेकले जे गर्नुहुन्छ हाम्रो निवेदन लिनुपर्छ, यो लिनुपर्छ गृहमन्त्रीले
गृह प्रशासनले छिर्नै दिएन भने रवि लामिछानेको आलोचना गर्नुहुन्छ कि समर्थन नै गर्नुहुन्छ?
होइन, कारण बताउनु होला नि त उहाँहरूले।
कारण बताउनु पर्यो हामीलाई।
भोलि त देला आज नदेला भोलि त देला।
हो, आज नदिए भोलितिर
नागरिकले भेट्न पाउनु पर्दैन आफ्नो नेताहरूलाई?
हामी सिंहदरबारभित्र, ए सिंहदरबारभित्र होइन बाहिर गेटमा,
उहाँहरूले कसको भोट लिएर जानुभएको त? हाम्रै भोटले होइन त?
अवश्य।
अनि हामीलाई बाइपास गर्न मिल्छ र? आज नमिल्ला भोलि त दिनुहुन्छ नि त।
गेटमा रेडी छौँ। अब अरू कुरा भन्न जान्दिनँ।
आज बाइपास भएन भने उहाँले
हामीलाई फर्स्ट प्रायोरिटी त नागरिकलाई त आजै दिनुपर्छ नि, नागरिकलाई सम्मान त आजै गर्नुपर्छ
नागरिकको कुरा लिएर आएपछि आजै पनि दिनपर्छ, आजै दिनपर्छ।
हस्, ल ल जाउँ जाउँ, भित्र जाउँ।
होइन? टक्कै हामी जान्छौँ।
धन्यवाद।
हजुर हस्।
जसरी हुन्छ निवेदन लिनु पर्यो, उहाँले उहाँको तर्फबाट अब अलिकति अभिव्यक्ति दिनु पर्यो, बाहिर आएर दिनुभयो भने झन् सबैलाई राम्रो हुन्छ है।
होइन, उहाँले एक्सन पनि चाल्नुपर्छ, सन्दीपलाई निकाल्न एक्सन चाल्नुपर्छ।
एक्सन पनि चाल्नुपर्छ निर्दोषलाई।
यहाँ असल बलात्कारी लुकेका छन्।
शुभकामना चाहिँ 5 जनाको नाम दिएर 5 जना चाहिँ महिला महिला मात्रै जानुहोस् तपाईँहरू आज।